डर होइन विश्वास रोज भन्ने यो जिसस क्राइस्टको प्रेरणादायी भनाइ सँगसँगै आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। जीवन सङ्घर्षको क्रममा आज पनि म यो मेरो पुरानो घरतिर आइपुगेको छु विशेष कामले। अनि जीवन के हो भनेर मलाई सोध्नुहुन्छ भने मेरो परिभाषामा चाहिँ जीवन एउटा यात्रा हो। अनि जीवन जिउने क्रममा आइपर्ने दुःख कष्ट ती कुराहरू चाहिँ सङ्घर्ष हुन् र यात्रा र सङ्घर्षको मिलनबाट जीवन चल्छ भन्ने मेरो परिभाषा हो। तपाईँहरूको परिभाषामा कस्तो हुन्छ कमेन्टमा लेख्नुहोला। अनि विशेष गरी चाहिँ अब जीवन जिउने क्रममा थुप्रै आरोह अवरोहहरू आउँछ हैन। विशेष गरी हामी नेपालीहरूको त अब जीवन त्यस्तै छ। देशको अवस्थाले गर्दाखेरि रोजगारी छैन, कुनै अवसर छैन, त्यसकारणले विदेश जानुपर्ने, विदेशी रेमिटान्समा निर्भर हुनुपर्ने, अनि विदेशबाट आएका सामानहरूमा निर्भर हुनुपर्ने, त्यस्ता त अब छँदैछ। अनि मेरो चाहिँ अब यस्तै छ उकाली ओह्राली। मेरो भिडियोहरू थुप्रैजनाले देश विदेशबाट माया गरिरहनु भएको छ अनि एकदमै खुसी लाग्छ। तपाईँहरूलाई सबैजनालाई धन्यवाद छ। आउने दिनहरूमा पनि यसरी नै माया गर्दै जानुहोला, माया गरिदिनु होला। विभिन्न दुःख कष्ट त्यो भोगेका विभिन्न कथाहरू सुनाइरहन्छु अनि के के गर्छु म देखाइरहन्छु। ती भिडियोहरू सबैजनाले माया गरिरहनु भएको छ, देश विदेशबाट माया गरिरहनु भएको छ। यस्तै छ जिन्दगी। अनि मेरो चाहिँ यस्तो छ यो पुरानो घरै। आज चाहिँ फेरि यो मौरी आउने समय छ नि त, त्यही भएर यो मौरी आज मौरी थाप्नुपर्ने छ खास चाहिँ। अघि घरतिर कसरी चाहिँ यो मेरो पोहोर चाहिँ मरिमरि जङ्गलबाट बोकेर ल्याएको यो ढुँड बजिया मौरीले मन पराएन पोहोर चाहिँ। अनि यो पालि चाहिँ अलिक पुरानो भएपछि चाहिँ आउँछ कि भनेर यो जोडेर छोड्नु पर्यो भनेर चाहिँ हेर्नुहोस् त हजुरहरू, यस्तो छ यसरी ठोक्ने। बजिया मौरीले पोहोर मन पराएन के हो ला। मौरी चाहिँ थापिसक्यो। अब पछि आयो भने आउँछ, आयो भने आयो, आएन भने अब त्यस्तै हुन्छ। यहाँ थुप्रो यो डुँड खोजिरहेछ कि, अनि थापिराख्नु पर्यो भनेर थापियो मौरी पनि। अलिक अब पछि मौरी आएछ भने चाहिँ म निकालेर खान पाइन्छ। अब डुँड फेरि पनि पोहोर जस्तै मन पराएन भने, आएन भने चाहिँ अब त्यस्तै हो। अनि पानी परिरहेछ कि हाम्रोतिर चाहिँ एकदमै धेरै। अहिले अलिकति उबाचा हावाहुरी असिना पनि आयो, हिजो राति आज राति पनि आयो, एकदमै खतरनाक हावाहुरी। अनि पानी थुप्रो समयमा आयो के, पानी थुप्रो समयमा। अस्ति दसैँ के बेला हो, असोजदेखि नआएको, अहिले चैत लाग्दाखेरि मात्रै पानी आयो। अनि पहिला हामी पहाडमा बस्दाखेरि चाहिँ एकदमै पानी पर्ने, एकदमै धेरै पानी पर्ने, धेरै पानी पर्ने हाम्रो गाउँमा चाहिँ। अनि हाम्रो बुवाहरूले आमाहरूले भन्नुहुन्थ्यो, यो पानी नआउने ठाउँ चाहिँ कहाँ रहेछ, पानी धेरै आउँछ, यो पानी नआउने ठाउँमा चाहिँ अब जान पाए हुन्थ्यो भन्नुहुन्थ्यो। अनि पछाडि पछाडि चाहिँ अब अलिक सहज ठाउँ खोज्दै खोज्दै यो ठाउँमा हाम्रो बुवा आमाहरूले हामीलाई चाहिँ ल्याउनु भयो। सानो सानै उमेरमा आएको हामी यो ठाउँमा। अनि यो ठाउँ अब त्यतिखेर चाहिँ अलिक सुगम जस्तै थियो होइन, त्यो पहाडको माथिको भन्दा। अब माथि त 18 दिन 19 दिनसम्म नुन बोकेर खानुपर्ने ठाउँ, अनि यहाँ चाहिँ लगभग अब 2 घन्टा 2.5 घन्टामा नुन त ल्याइपुर्याइन्थ्यो। अनि त्यही हेरेर चाहिँ यहाँ यो ठाउँमा ल्याउनु भएको हाम्रो बुवा आमाहरूले हामीलाई। अनि अहिले चाहिँ फेरि अब यही ठाउँ पनि निकै दुर्गम जस्तो, मान्छेलाई त्यो सुविधा जति भए पनि नपुग्ने नि, त्यस्तो स्वभावको मान्छेको चाहिँ त्यो आवश्यकता कहिल्यै पनि पुरा हुँदैन अरे। अनि जति धेरै उति, जति राम्रो उति राम्रो, त्योभन्दा पनि अझै राम्रो होइन, एउटा भने दुईवटा चाहिने, दुईवटा भयो भने तिनवटा चाहिने, त्यस्तो किसिमको त्यो मानवीय स्वभाव हुन्छ अरे कि। अनि त्यही जस्तै अब यहाँ चाहिँ अहिले अलिक गाह्रै छ होइन यो ठाउँ। अनि त्यही भएर तलतिर बसाइ सरिसकेको तपाईँलाई थाहा छँदैछ। अब अस्तिदेखि भिडियो बनाइरहेको छु, देखिहाल्नुभयो। हेर्नुभएको छैन भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। र मेरो भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस् अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। अनि त्यही हो, अब यहाँ यो ठाउँमा आएको लगभग 25-26 वर्ष भएछ। अब हामी त्यही सानो सानैमा आएको म पनि। अनि 25-26 वर्ष सङ्घर्ष गरिसक्यो। अब जीवनको यात्रा 25-26 वर्षको जीवनको त्यो यात्रा चाहिँ पार गरिसकियो यही ठाउँमा। अब सायद यतै यतै अब जीवन बित्छ होला। अब यही वरिपरि अलि तलतिर माथितिर गर्दा गर्दै त्यस्तै छ हजुरहरू। ल यतिखेर चाहिँ म घर बनाउने ठाउँमा आइपुगेँ। माथिदेखि तल सानो घर बनाइरहेको छु, म तपाईँलाई देखाउँछु अनि एकैछिनमा। अनि यहाँ चाहिँ सुँगुर, यही हो, अरू केही छैन, यही सुँगुर। यो पनि हिलो पारेछ, हिलो पारेछ। हेर्नु न हजुर, यस्तै ठुक्क हिलो पारेर यहाँ बाख्रा दुई चारवटा छ, योभन्दा अरू केही पनि छैन कि। यो अब जिन्दगी यस्तै हो। अघिको कुरा फेरि पनि थोरै जोड्न मन लागेको छ। जीवन चाहिँ आशा पनि रहेछ कि, आशामा यो गरेर यति गरेर म जीवन चलाउँछु भन्ने त्यो आशा हुने रहेछ। त्यो आशाले पनि जीवनलाई सहज बनाउँदो रहेछ। आशै आशमा यति गर्ने, यति गर्ने, उति गर्ने, त्यो अनि योजना बनाउँदै जाँदा अब थोरै त्यो के भन्छ सफलता मिल्दा पनि एकदमै खुसी हुने। अनि त्यो दिल खुसी भएपछि आफै जिन्दगी रमाइलो हुँदो रहेछ। त्यो धेरै अब सम्पत्ति धेरै पनि नचाहिने, अनि त्यो जति दुःख हुँदा पनि लड्न सक्ने, त्यो सहन सक्ने क्षमता पनि बढाउँदो रहेछ। त्यही भएर म चाहिँ खासै अब साह्रै दुःख पर्दा नि अब दुःखी हुँदिनँ, सहज तरिकाले त्यसको समाधानको उपायहरू खोजिरहेको हुन्छु। अनि तपाईँहरू पनि कुनै सङ्घर्षको बेला हतोत्साहित हुनुहुन्छ भने हतोत्साहित नहुनुहोला। जीवन सङ्घर्ष हो, यात्रा हो। अनि सोचेर के हुन्छ भने सहनशील भएर अगाडि बढ्नु होला, अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। त्यही अब मेरो चाहिँ अब बस्ने घर छैन, योपालि घर बनाउन सकिएन। यहाँ थोरै जग्गा किनेको अस्ति, जग्गा किन्दा किन्दै अब 7 लाख जति सकियो। अनि पैसा कमाउन सकिएन, त्यही घर बनाउन सकिएन योपालि। अनि योपालि चाहिँ यस्तो बनाइएको छ। यस्तैमा अब यो बर्खा कट्नु पर्यो। अब नमरे बाँचे दैवले साँचे, अर्को साल चाहिँ अब सानो सानो बनाइन्छ होला भन्ने छ, बनाइन्छ होला। अनि आजको भिडियो कस्तो लाग्दैछ तपाईँलाई? भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। आउँदो दिनहरूमा थुप्रै रमाइलो भिडियोहरू म बनाउनेछु। तपाईँले धेरै माया गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, लाइक सेयर कमेन्ट गरिदिनु भयो भने हौसला बढ्नेछ। अनि मैले चाहिँ बारम्बार भन्दै आएको छु, यो च्यानलमा चाहिँ मैले भ्लगहरू बनाएर विभिन्न नेपालको विभिन्न प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदाहरूको प्रवर्धन गरेर त्यहाँबाट पर्यटनलाई जोडेर पर्यटन प्रवर्धन गर्दै देशको विकासलाई अघि बढाउनका लागि त्यो मेरो उद्देश्य छ। त्यस कारणले च्यानललाई सब्सक्राइब गरेर छोडिदिनु होला, जोडिदिनु होला। अनि अलिक अब यो मेरो तनावहरू हटेपछि म राम्रो राम्रो प्राकृतिक त्यो के पर्यटकीय स्थलहरूको जानकारीहरू दिनेछु आउँदो दिनहरूमा। त्यही कारणले माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला भन्दै यो सुँगुर साह्रै करायो, हिलो पनि हुँदैछ, त्यसलाई एकछिन अब माटो पुरेर बनाइदिनु पर्नेछ। अर्को भिडियोमा हाम्रो भेट हुनेछ भोलिको भिडियोमा। आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।